6 नम्बरका लागि सोधिने क्रिमिनल ल अन्तर्गत हामीले पढ्नुपर्ने विषय के छन् भन्ने विषयमा हामीले सुरुमा त्यो छलफल गरौँ र त्यस पछाडि हामीले क्रमबद्ध रूपमा चाहिँ यसमा भएका कन्टेन्टहरूको विषयमा हामी छलफल गर्दै अगाडि बढ्छौँ। त्यसो भए क्रिमिनल ल अन्तर्गत टियु फ्याकल्टी अफ लले तपाईँहरूलाई के के सिलेबस तोकेको छ भनेर तपाईँले हेर्नुभन्दा अगाडि त्यो सिलेबसबाट चाहिँ प्रश्नहरू कसरी सोध्ने गरेको छ भनेर तपाईँले हेर्नुभयो भने मूलत मैले तपाईँहरूलाई देखाउने भनेको यहाँ दुईवटा क्वेसन पेपर हो। एउटा 77 को क्वेसन पेपर छ मसँग, अर्को 78 को क्वेसन पेपर छ। मूलत यो दुईवटा क्वेसन पेपरहरूलाई तपाईँले हेर्नुभयो भने लगभग तपाईँहरूले यसको सिलेबस के छ अथवा यसबाट कसरी तयारी गर्नुपर्छ भन्ने मोटामोटी तपाईँहरूले चाहिँ त्यसको जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्यसो भए सिलेबस के छ भनेर हेर्नुभयो भने त्यसभन्दा अगाडि यो ओल्ड क्वेसन के छन् भनेर हेर्नुभयो भने तपाईँहरूलाई टियुले मूलत पाँचवटा प्रश्नहरू सोध्ने गर्छ। पाँचवटा तपाईँहरूलाई सोधिएका प्रश्नहरूमा एउटा प्रश्नको अङ्कभार 20 नम्बरको हुने गर्छ। त्यसकारण पाँचवटा प्रश्नहरू तपाईँहरूलाई सोध्ने हुन्। सोद्धाखेरि सातवटा प्रश्नहरू सोधिन्छन्, तपाईँहरूले अटेन्ड गर्नुपर्ने चाहिँ जम्मा पाँचवटा प्रश्न हो। प्रत्येक प्रश्नको 20 नम्बर जस्तो यहाँ तोकिएको हुन्छ। त्यसो भए प्रश्नहरूको सोधाइ कस्तो छ भनेर तपाईँले हेर्नुभयो भने मूलभूत रूपमा तपाईँहरूले कभर गर्नुपर्ने कन्टेन्ट के छ भन्ने कुरा मलाई लाग्छ तपाईँहरूले चाहिँ मोटामोटी जानकारी पाउनुहुन्छ। त्यसो भए पहिलो प्रश्न यो 77 सालमा सोधिएको प्रश्न पत्र तपाईँले हेर्नुभयो भने यसमा सोधिएका प्रश्नहरूमा चाहिँ पहिलो प्रश्न तपाईँहरूलाई के सोधिएको थियो भन्दा highlight the contribution of Malla kings in the development of Nepalese criminal law भनेर सोधिएको थियो। यो नेपालको फौजदारी कानुनको विकास क्रममा मल्ल राजाहरूको योगदान कस्तो छ भनेर सोधिएको छ। मल्लहरूको योगदान नेपालको ऐतिहासिक विकासक्रममा फौजदारी कानुनको विकासक्रम हेर्नुभयो भने विभिन्न कालखण्डमा नेपालको फौजदारी कानुन विकसित हुँदै आएको छ। त्यसमा चाहिँ त्यो मल्ल कालखण्ड जुन बेला मूलत न्याय विकासिनी नेपालको पहिलो लिखितबद्ध कानुन पनि भनिन्छ जसलाई, त्यो अस्तित्वमा थियो जयस्थिति मल्लले बनाएको, त्यसले बनाएको त्यो जयस्थिति मल्लले बनाएको त्यो कानुन, त्यो न्याय विकासिनीको कन्ट्रिब्युसन कस्तो छ क्रिमिनल लको डेभलपमेन्टमा अथवा मल्ल राजाहरूको अन्य कुनै मल्ल राजाहरू जसले चाहिँ योगदान पुर्याएका छन् भने ती कुराहरूको बारेमा चर्चा गर्नुहोस् भनेर तपाईँलाई सोधिएको छ। Which king of Malla period enforced Nyaya Vikasini, mention few important provision of Manav Nyayashastra. मानव न्यायशास्त्रमा के कस्ता प्रावधानहरू उल्लेख भएका छन् मूलत यो फौजदारी कानुनलाई लिएर, फौजदारी कानुनका विषयलाई लिएर यो न्याय विकासिनीमा कस्ता कुराहरू के कुराहरू उल्लेख भएका छन् भनेर तपाईँहरूलाई चाहिँ नेपालमा क्रिमिनल लको हिस्टोरिकल डेभलपमेन्ट कस्तो छ भन्ने विषय चाहिँ तपाईँहरूलाई सोध्यो। यो युनिट 2 हो। यो तपाईँहरूले अहिले तपाईँहरूलाई मैले सबै छलफल गराउँछु। युनिट 2बाट चाहिँ नेपालमा फौजदारी कानुनको ऐतिहासिक विकासक्रम कस्तो छ भन्ने विषयबाट चाहिँ एउटा 20 नम्बरको प्रश्न तपाईँहरूलाई सोधियो। दोस्रो प्रश्न डिफाइन एक्स्ट्राडिसन भनेर सोधियो। What are the process of extradition under Nepali Extradition Act? Extradition भन्नाले के बुझ्नुहुन्छ? सुपुर्दगी भन्नाले के बुझ्नुहुन्छ? सुपुर्दगीसँग सम्बन्धित हामीसँग जुन ऐन छ 2070 सालको ऐन छ सुपुर्दगी ऐन, त्यो सुपुर्दगी ऐनले गरेको सुपुर्दगी गर्नका लागि आवश्यक पर्ने क्राइटेरिया के के हुन् अथवा कुन कुन अवस्थामा सुपुर्दगी गर्ने, कुन कुन अवस्थामा सुपुर्दगी नगर्ने, ती अवस्थाहरू के हुन् भनेर तपाईँहरूलाई सोध्यो। सुपुर्दगी भन्नाले के हो भनेर सामान्यतया एक्स्ट्राडिसनको बारेमा तपाईँहरूलाई सोध्यो। त्यसपछि अर्को प्रश्न secondary liability is also known as derivative liability. Secondary liability भन्नाले यो चाहिँ डेरिभेटिभ लायबिलिटी हो। वाइ तपाईँहरूलाई चाहिँ किन भनेर सोध्यो। अब सामान्यतया एउटा क्राइममा, एउटा कुनै अपराधमा संलग्न जति पनि पक्षहरू छन् ती पक्षहरूको भूमिका भिन्न भिन्न हुन्छ। त्यो हामी पछि अपराधमा संलग्न पक्षहरू भन्ने एउटा छुट्टै युनिट नै तपाईँहरूलाई तोकिएको छ। कुनै पनि अपराध हुनका लागि त्यसमा विभिन्न पक्षहरूको संलग्नता रहन्छ। त्यो संलग्नताका आधारमा चाहिँ केही पक्षहरू चाहिँ प्राइमरी अफेन्डरहरू छन्, केही पक्षहरू चाहिँ सेकेन्डरी अफेन्डरहरू छन्। अनि यो सेकेन्डरी अफेन्डर जसले चाहिँ क्राइममा तिनीहरूले चाहिँ जुन दायित्व वहन गर्नुपर्छ त्यो दायित्वलाई चाहिँ सेकेन्डरी लायबिलिटी भनेर भनिन्छ। र त्यो दायित्व वहन गर्नुपर्ने जुन अफेन्डरहरू छन् उनीहरू भनेका चाहिँ डेरिभेटिभ अफेन्डरहरू हुन् अथवा डेरिभेटिभ लायबिलिटी बियर गर्नुपर्छ। भन्नुको मतलब के हो भनेर तपाईँलाई सोधियो यस्तो खालको प्रश्न। त्यसकारण त्यो पार्टिज टु the crime भन्ने एउटा छुट्टै युनिट छ, हामीले त्यो विषयमा छलफल गरेपछि यो प्रश्नलाई सल्भ हुने गरी कन्टेन्ट इनफ हुन्छ। अर्को प्रश्न डिफाइन थेफ्ट, चोरी भन्नाले के बुझ्नुहुन्छ? What are the constituent elements of theft? थेफ्टका basic तत्त्वहरू के हुन् अथवा चोरी हुनका लागि आवश्यक पर्ने बेसिक तत्त्वहरू के हुन्, एउटा त्यो तपाईँहरूलाई सोध्यो। Mention the types of theft as it has been provided in Muluki Penal Code 2074। 2074 यो चाहिँ अपराध संहिता 2074मा उल्लेख भएका थेफ्टका विभिन्न प्रकारहरू के के छन्, विभिन्न टाइप्सहरू छन्, त्यहाँ के के छन् भनेर तपाईँहरूलाई सोध्यो। अर्को प्रश्न what are the contribution made by King Ramshah in the development of criminal law?
यो क्रिमिनल लको डेभलपमेन्टमा राम शाहको कस्तो योगदान छ भनेर सोध्यो। यो तपाईँहरूलाई ऐतिहासिक विकासक्रमबाट एउटै क्वेसन पेपरमा दुईवटा प्रश्न सोधिएका छन्। एउटा तपाईँहरूलाई मल्ल राजाहरूको योगदान के छ अथवा जयस्थिति मल्लको योगदान के छ भनेर पनि सोध्यो त्यो फौजदारी कानुनको ऐतिहासिक विकासक्रमबाट। फेरि अर्को प्रश्न यही प्रश्नपत्रमा अर्को क्वेसन थियो, युनिट 2बाटै अर्को प्रश्न सोध्यो तपाईँहरूलाई चाहिँ यो राम शाहको चाहिँ योगदान कस्तो छ नेपालको फौजदारी कानुनको विकासक्रममा भनेर सोध्यो। कहिलेकाहीँ चाहिँ यसरी एउटै युनिटबाट दुईवटा प्रश्न पनि आउने गर्छन्, यो ऐतिहासिक विकासक्रमबाट सोधिएको। अर्को प्रश्न, why ignorance of law is not excuse but ignorance of fact is excuse. Ignorance of law चाहिँ एक्सक्युज हुँदैन रे, तर इग्नोरेन्स अफ फ्याक्ट चाहिँ एक्सक्युज हुन्छ, गिभ your arguments भनेर सोध्यो। त्यो चाहिँ हामीले पछि सामान्यतया यो फौजदारी कानुनका सिद्धान्तहरूमा पढ्छौँ। यो सिद्धान्तहरू पढ्दाखेरि यो तपाईँहरूलाई चाहिँ त्यहीँ छलफलको विषय बन्दछ तपाईँहरूले हेर्नुभयो भने। अर्को चाहिँ write short notes on any three of the following. यो सर्ट नोट्स चाहिँ सामान्यतया तपाईँलाई तिनवटा कुनै विषयमा सर्ट नोट्स लेख्न दिइन्छ, पाँचवटा सर्ट नोट्सहरू दिइन्छ र कुनै दुईवटामा तपाईँले सर्ट नोट्स लेख्नुभयो भने तपाईँहरूको अङ्क पर्याप्त हुन्छ। त्यसपछि यसबाट सर्ट नोट्समा के सोध्यो भनेर हेर्नुभयो भने describe the insanity is an excusable defence. त पछि तपाईँले पढ्नुपर्छ यो एक्सक्युजेबल डिफेन्स भन्नाले के हुन् अथवा चाहिँ प्रतिरक्षा गर्न मिल्ने, प्रतिरक्षा कुनै पनि अपराधमा अथवा कुनै पनि कसुरको सन्दर्भमा चाहिँ यदि कसैले प्रतिरक्षा लिन्छ भने त्यो प्रतिरक्षा लिनुपर्ने अवस्थाहरू के के हुन्, कुन कुन अवस्थामा प्रतिरक्षा लिन मिल्छ भन्ने कुराहरू तपाईँले अध्ययन गर्नुभयो भने एउटा आधार चाहिँ इन्स्यानिटी पनि हो अथवा चाहिँ त्यो मगज बिग्रेको परिस्थितिमा चाहिँ कुनै पनि व्यक्तिले त्यो कसुरको चाहिँ त्यो अभियुक्त यदि कसैलाई बनाइन्छ भने त्यो बेलामा त्यो कसुरको विरुद्धमा चाहिँ आफूले प्रतिरक्षा लिन मिल्छ। त्यसकारण एउटा आधार इन्स्यानिटी हो भने त्यो इन्स्यानिटी आधार कसरी हो भनेर तपाईँहरूलाई चाहिँ छलफल गर्नलाई एउटा सोधियो। दोस्रो, classify the unlawful homicide. Unlawful homicide भन्नाले के बुझ्नुहुन्छ, लफुल होमिसाइड अथवा अनलफुल होमिसाइड। सामान्यतया तपाईँले चाहिँ त्यहाँ हेर्नुभयो भने त्यहाँ चाहिँ अब प्रोभोकेसनल होमिसाइड र अनलफुल होमिसाइड सामान्यतया दुईवटा खालका होमिसाइडहरू हामीले हाम्रो यो अपराध संहितामा उल्लेख गरेका छौँ। प्रोभोकेसनल होमिसाइड र अनलफुल होमिसाइड तपाईँले हेर्नुभयो भने जहाँ चाहिँ अनलफुल भनेको त्यहाँ चाहिँ बाई त्यो मेलाइस एफोर्थट भनेर भन्छ, तपाईँहरूको चाहिँ नियतवश तपाईँहरू चाहिँ यदि कसैले हत्या गर्छ भने त्यसलाई चाहिँ हामीले अनलफुल होमिसाइड भन्छौँ। त्यसको बारेमा तपाईँहरूलाई चाहिँ के जानकारी छ त्यसलाई क्लासिफाई गर्नुहोस् भनेर उल्लेख गर्यो। त्यसपछि comment on the pick pocketing of offence in Nepal. नेपालमा चाहिँ पिक पकेटिङ अथवा चाहिँ बगली मारा चोरी भन्नाले नेपालमा कस्तो व्यवस्था छ त्यसको बारेमा, बगली मारा चोरीलाई चाहिँ हामीले कस्तो कुन तहको अपराध हो है, कुन डिग्री अफ पनि के अरे त्यो कसुर हो भनेर चाहिँ हामीले व्याख्या गरेका छौँ, त्यसलाई चाहिँ क्याटेगोराइज गरेका छौँ भन्ने कुरा हो। त्यो साधारण हो कि त्यो चाहिँ अब गम्भीर हो कि होइन अथवा जघन्य हो कि। Explain the elements of rape. रेपका तत्त्वहरू के के हुन्? हुन त सामान्यतया क्रिमिनल लमा हामीले विभिन्न क्रिमिनल लका तत्त्वहरू आम रूपमा के छन् भनेर पनि अध्ययन गर्छौँ, तर त्यतिले मात्र पुग्दैन, केही विशेष क्राइमहरूमा चाहिँ केही थप त्यहाँ तत्त्वहरू पनि हुन सक्छन्। जस्तो रेप एउटा तत्त्व, रेप भन्ने क्राइम छ भने त्यहाँ चाहिँ मूलतः हामीले सामान्यतया दुईवटा तत्त्वहरू अस्तित्वमा रहन्छन् भनेर भन्छौँ। हामीले एउटा त्यहाँ एक्टस रियस हुन जरुरी छ एउटा क्राइम हुनका लागि अथवा चाहिँ कार्य हुन जरुरी छ, अर्को चाहिँ इन्टेन्सन हुन पनि जरुरी छ अथवा मनसाय हुन पनि जरुरी छ भनेर भन्छौँ। अर्को चाहिँ फेरि अब यो एलिमेन्ट्स अफ रेपमा तपाईँले थप एउटा चाहिँ तत्त्वको रूपमा चाहिँ हामीले ग्रहण गर्छौँ। त्यहाँ चाहिँ कुनै कुनै सहमतिको अभाव भनेर भन्छौँ, त्यहाँ सहमतिको अभाव हुन पनि जरुरी हुन्छ यो चाहिँ सामान्यतया रेपमा। अब त्यो पनि एउटा थप एलिमेन्ट्सका रूपमा चाहिँ त्यहाँ उल्लेख गरिएको छ। फेरि कतिपय अवस्थामा फेरि त्यहाँ चाहिँ इन्टेन्सन नभए पनि भयो, फेरि जस्तो स्ट्याट्युटरी रेपमा यसका चाहिँ केही फेरि अपवादहरू छन्। अरू सामान्य अपराधहरूमा हुने जुन एलिमेन्ट्सहरू छन् यसमा चाहिँ अलिकति भिन्नता छन्। त्यो पछि हामीले तपाईँहरूलाई विभिन्न रेप के अरे विभिन्न यो कसुरहरू चाहिँ यो अपराध संहिता अन्तर्गत विभिन्न कसुरहरूका बारेमा तपाईँहरूलाई अध्ययन गर्न भनिएको छ। त्यसमध्येको एउटा कसुर भनेको यो रेप को कसुर छ, त्यसमा चाहिँ हामीले अध्ययन गर्छौँ यो विषय बारेमा। अर्को चाहिँ differentiate between kidnapping and abduction. Kidnapping र एब्डक्सन भन्नाले यो दुईवटा बिचमा चाहिँ कसरी फरक छुट्याउनुहुन्छ भनेर सोध्यो। किडन्यापिङ भन्नाले के बुझ्ने र एब्डक्सन भन्नाले के बुझ्ने। सामान्यतया किडन्यापिङ भनेको कुनै गार्जनसिपको अन्डरमा भएको कुनै माइनरलाई हामीले कुनै पर्पसफुल एक्टिभिटीका लागि किडन्याप गर्छौँ भने, एक ठाउँबाट अर्को ठाउँमा मुभमेन्ट गराउँछौँ भने, फोर्सफुल मुभमेन्ट गराउँछौँ भने त्यो किडन्यापिङ हुन जान्छ। एब्डक्सन भनेको यसमा कुनै गार्जनसिपको कुनै गुन्जाइस रहँदैन किडन्यापिङमा, के अरे एब्डक्सनमा। ती कुराहरूलाई चाहिँ हामीले पछि थप छलफलको विषय पनि बनाउँछौँ हामीले हाम्रो कन्टेन्टमा। प्रश्नहरू यसरी सोधिन्छन् सामान्यतया यो क्रिमिनल लमा प्रश्नहरू यसरी सोधिन्छन्। प्रश्नहरू तपाईँहरूलाई चाहिँ टियु फ्याकल्टी अफ लले तोकेको छ सिलेबस, त्यसैको आधारमा सोधिन्छन्, त्यहाँभन्दा बाहिर गएर सोधिएका छैनन्। त्यस कारण तपाईँहरूले तयारी गर्दाखेरि चाहिँ सिलेबसलाई चाहिँ आधार मानेर तयारी गर्नुभयो भने लगभग इनफ हुन्छ। मसँग अर्को क्वेसन पेपर छ, यो 78 सालको क्वेसन पेपर, माथिको 78को, यो 77को, अघि हामीले डिस्कस गरेको 78को हो, यो 77को क्वेसन पेपर छ मसँग। 77को क्वेसन पेपर तपाईँहरूले हेर्नुभयो भने 77को क्वेसन पेपरमा यसमा सोधिएका सातवटा प्रश्नहरू, जसमध्ये तपाईँहरूले पाँचवटा प्रश्नहरूको जवाफ दिनुपर्ने हुन्छ। सातवटा प्रश्नमध्ये पहिलो प्रश्न चाहिँ actus non facit reum nisi sit mens rea is one of the general principles of criminal law. यो क्रिमिनल लको हामीले विभिन्न सिद्धान्तहरूमध्येको एउटा सिद्धान्त चाहिँ यो हो, जहाँ चाहिँ यो actus alone is not efficient for the crime, Mens rea is also needed भन्ने खालको चाहिँ एउटा सिद्धान्त छ। मेन्स रिया बिना अथवा चाहिँ तपाईँहरूले कुनै पनि क्राइम अस्तित्वमा रहनका लागि चाहिँ केवल कार्य मात्र पर्याप्त हुँदैन, मनसायको पनि अस्तित्व रहनुपर्ने जरुरत हुन्छ भनेर यो एलिमेन्ट्स अफ क्राइमबाट सोध्यो तपाईँहरूलाई। क्राइमका विभिन्न तत्त्वहरू के छन्, त्यसमध्येका चाहिँ तत्त्व मूलतः एक्टस रियस र मेन्स रिया के के हुन् भनेर त्यहाँबाट सोधेको प्रश्न हो। यो एकदम सजिलो प्रश्न सोधेको हो तपाईँहरूलाई। एलिमेन्ट्स अफ क्राइम अन्तर्गत त्यसमा पनि फेरि अझ यो प्रिन्सिपल्स अफ क्रिमिनल लभित्र पनि हामीले यो कुरालाई चाहिँ हामीले चर्चाको विषय बनाउँछौँ। अर्को प्रश्न, ए अ ह्युमन ट्राफिकर, ए भन्ने एकजना human trafficker who is the citizen of Nepal, ऊ नेपालको नागरिक हुन्, he lives in India, उनी चाहिँ भारतमा बस्छन्, trafficking human being from Nepal to India through his agent B, र उनले चाहिँ नेपालको एजेन्ट कुनै बी मार्फत कुनै व्यक्तिहरूको ट्राफिकिङ गर्छन्, उनले अपहरण गर्छन्। Can courts of Nepal exercise its jurisdiction against A? त्यसो भए नेपालको अदालत यदि ए भन्ने व्यक्ति भारतमा बसेका छन्, भारतमा बसेर उनले चाहिँ ट्राफिकिङ गरिरहेका छन्, त्यो ट्राफिकिङ गरिरहँदाखेरि चाहिँ उनले एउटा बी भन्ने एजेन्ट मार्फत नेपालका कुनै व्यक्तिहरूलाई चाहिँ भारतमा झिकाएर उनी त्यसरी ट्राफिकिङको एक्टिभिटी गरिरहेका छन्। त्यो अवस्थामा नेपालका नागरिक हुन्, भारतमा बसोबास गरिरहेका छन्, तर नेपालका नागरिकहरूको उनले ट्राफिकिङ गरिरहेछन् भने उनका विरुद्धमा नेपालको अदालतले मुद्दा चलाउन मिल्छ कि मिल्दैन भनेर सोध्यो प्रश्न। यो जुरिस्डिक्सनको प्रश्न हो। हामीले यो तपाईँको युनिट वानमै यी कुराहरू उल्लेख गरिएका छन्। यो जुरिस्डिक्सनको प्रश्न हो। जुरिस्डिक्सनका बारेमा चाहिँ हाम्रो कोर्टले, के अरे हाम्रो यो संहिताले के बोलेको छ, यो अपराध संहिताका विषयमा यो जुरिस्डिक्सनको अथवा क्षेत्राधिकारको विषयमा चाहिँ के कुरा उल्लेख गरिएको छ भन्ने कुरा हो। त्यसकारण नेपाली नागरिकका विरुद्धमा चाहे त्यो नेपाली होस् चाहे त्यो गैर नेपाली होस्, नेपालभन्दा बाहिर रहेर नेपाली नागरिकका विरुद्धमा कुनै पनि खालको अपराध गर्छ भने सम्बन्धित व्यक्तिका विरुद्धमा चाहिँ नेपालमा मुद्दा चल्न सक्छ कि सक्दैन भन्ने विषय चाहिँ तपाईँहरूलाई सोधिएको, मूलतः ह्युमन ट्राफिकिङको मुद्दा चाहिँ चल्न सक्छ कि सक्दैन भन्ने विषय सोधिएको, जुन चाहिँ हामीले यो जुरिस्डिक्सन अफ कोर्टमा चाहिँ हामीले अध्ययन गर्छौँ। युनिट वानमै यो कुराहरू उल्लेख छन् तपाईँहरूको। त्यसपछि अर्को no actus reus no crime। सामान्यतया यो elements of basic two elements of क्राइमभित्र चाहिँ एक्टस रियस पनि हुनु जरुरी छ र मेन्स रिया पनि हुनु जरुरी छ। जबसम्म एक्टस रियस छैन तबसम्म क्राइम अस्तित्वमा रहँदैन। मनसाय मात्र राख्नुले चाहिँ कुनै पनि क्राइमलाई आकर्षित गर्दैन। यदि क्राइम र हुनु छ भने त्यहाँ चाहिँ एक्टस रियस मात्रै नभएर, के अरे यो मेन्स रिया मात्रै नभएर एक्टस रियस हुनु पनि जरुरी छ, अथवा एक्टस रियस बिनाको क्राइम क्राइम हुँदैन भन्ने खालको चाहिँ यो उल्लेख गरिएको छ स्टेटमेन्ट is a यसमा चाहिँ no actus reus no crime, so it is a constituent elements of crime, so correlate the statement with the crime of strict liability। अब यसलाई चाहिँ तपाईँहरूले सामान्यतया लायबिलिटीहरू विभिन्न प्रकारकाहरू छन्। लायबिलिटी भनेको के हो भन्दा कुनै पनि क्राइममा कुनै पनि पक्ष, अभियुक्त पक्षले बेहोर्नु पर्ने उत्तरदायित्व हो। यदि कुनै अपराध भइसके पछाडि सम्बन्धित अपराधमा संलग्न पक्ष जो चाहिँ त्यसमा कसुरदार ठहर हुन्छ, सम्बन्धित कसुरदारले बेहोर्नु पर्ने उसले चाहिँ दायित्वका रूपमा चाहिँ हामीले लायबिलिटीलाई लिन्छौँ। तर सामान्यतया हामी के भन्छौँ भन्दा एउटा क्राइम हुनका लागि दुइटै एलिमेन्ट अब अस्तित्वमा हुन जरुरी छ, एउटा एक्टस रियस हुन जरुरी पनि छ, अर्को क्राइम के अरे यो मेन्स रिया हुन पनि जरुरी छ भनेर भन्छौँ। तर यहाँ के भन्यो भन्दाखेरि यो स्ट्रिक्ट लायबिलिटीका क्राइममा चाहिँ हामीले एक्टस रियसलाई चाहिँ हामी कसरी व्याख्या गर्छौँ अथवा चाहिँ हामीले मेन्स रियाको अस्तित्वलाई चाहिँ हामीले ग्रहण गर्छौँ कि गर्दैनौँ स्ट्रिक्ट लायबिलिटीमा, त्यो कुरा चर्चा गर्नुहोस् भनेर तपाईँहरूलाई सोध्यो। सामान्यतया यो क्राइमका एलिमेन्ट्सहरूमध्ये कुन एलिमेन्ट्सको चाहिँ अस्तित्व स्ट्रिक्ट लायबिलिटीमा हुन्छ, कुन एलिमेन्ट्सको अथवा कुन तत्त्वको अस्तित्व स्ट्रिक्ट लायबिलिटीमा हुँदैन, तपाईँहरूलाई त्यो सोधिएको। यो पनि सामान्यतया लायबिलिटीका प्रकारहरू भन्ने चाहिँ युनिट वानमै दिएका कुराहरू छन्, त्यसबाटै सोधिएको। त्यसपछि यहाँ तपाईँहरूलाई दुईवटा प्रश्नहरू सोध्यो युनिट वानबाट, जहाँ चाहिँ सामान्य इन्ट्रोडक्सन टु क्राइम भनेर भन्छौँ। एउटा ट्राफिकिङको कुराहरू अथवा चाहिँ जुरिस्डिक्सनको कुरा भनौँ न, क्षेत्राधिकारको विषय, अदालतको क्षेत्राधिकारको विषय, अर्को चाहिँ लायबिलिटीका विषयहरू, विभिन्न प्रकारका लायबिलिटीहरूमध्ये चाहिँ तपाईँहरूलाई चाहिँ यो स्ट्रिक्ट लायबिलिटीका विषयमा तपाईँहरू कति जानकार हुनुहुन्छ भनेर तपाईँहरूलाई चाहिँ लायबिलिटीका विषयमा सोध्यो। अर्को प्रश्न तपाईँलाई सोध्यो forgery। Forgery is one types of crime related with documents, होइन, यो लेखा सम्बन्धी क्राइम भन्छौँ हामी। लेखा सम्बन्धी क्राइममध्ये चाहिँ यो फर्जरी चाहिँ एउटा मेजर क्राइम हो। Give your opinion, differentiate between forgery and fraud। Forgery र फ्रड बिचमा तपाईँहरूले कसरी भिन्नता गर्नुहुन्छ भनेर सामान्यतया लेखा सम्बन्धी कसुरलाई लिएर प्रश्न सोध्यो। त्यस कारण यो तपाईँहरूले अहिले हेर्दै जानुहुन्छ, कुनै एउटा कसुरलाई लिएर एउटा प्रश्न चाहिँ सोधिरहेको छ। तपाईँहरूलाई तोकिएका छन् विभिन्न कसुरहरू, त्यो कसुरहरूमध्ये चाहिँ तपाईँहरूलाई कुनै एउटा कसुरलाई लिएर चाहिँ प्रश्नहरू सोधिरहेको छ। अर्को प्रश्न सोध्यो, murder is also known as ज्यानमारा in Nepal। मर्डरलाई चाहिँ हामीले सामान्यतया ज्यानमारा भनेर भनिरहेका छौँ। Do you agree with this statement? तपाईँ यो स्टेटमेन्टसँग अग्री कतिको हुनुहुन्छ? र प्रश्न तपाईँलाई सामान्यतया यो मर्डरलाई लिएर सोध्यो। अर्को चाहिँ define crime of attempt with reference of the case Mahendra Raj Bam versus Government of Nepal। यो महेन्द्र राज बम विरुद्ध नेपाल सरकार भन्ने मुद्दामा चाहिँ अटेम्प्ट टु क्राइमलाई चाहिँ कसरी व्याख्या गरेको छ अथवा चाहिँ उद्योग कसुरको उद्योग गर्ने कार्यलाई चाहिँ कसरी व्याख्या गरेको छ। उद्योग गरेको त्यो कसुर कम्प्लिट गरेको होइन, कसुर पुरा गरेको होइन कि उसले उद्योग मात्र गरेको हो र उद्योग मात्रै गर्ने कुन अवस्थामा चाहिँ उद्योग मात्रै गरिएको भनेर मानिन्छ र कुन अवस्थामा कसुर सम्पन्न भएको मानिन्छ। सामान्यतया यो there are several stages of crime भनेर पढ्छौँ हामी। त्यो स्टेज अफ क्राइममा चाहिँ एउटा स्टेज भनेको अटेम्प्ट हो यो। अनि अटेम्प्टलाई चाहिँ हाम्रो कानुनले कसरी ग्रहण गरेको छ भन्ने कुरा तपाईँहरूलाई सोध्यो, जुन कुरा चाहिँ नेपालको सर्वोच्च अदालतले महेन्द्र राज वनको मुद्दामा कसरी व्याख्या गरेको छ भन्ने प्रश्न। र अन्तिममा आएर सातौँ प्रश्न चाहिँ यहाँ चाहिँ सर्ट नोट्स सोध्यो तपाईँहरूलाई। सर्ट नोट्समा पाँचवटा सर्ट नोट्समध्ये कुनै तिनवटा तपाईँहरूले चाहिँ अटेन्ड गरे पुग्छ। पहिलो सर्ट नोट्समा चाहिँ के सोध्यो भन्दा comment on ignorance of law is no excuse, ignorance of law चाहिँ एक्सक्युज हुँदैन भन्ने विषयमा चाहिँ तपाईँहरूलाई के जानकारी छ त्यो विषयमा जान्न खोज्यो यो प्रश्नले। त्यसपछि differentiate between theft and robbery, theft र रोबरी बिचमा के फरक छ, चोरी र डाका बिचमा भिन्नता के छ तपाईँहरूलाई त्यो सोध्यो। विभिन्न प्रकारका चोरी नै हुने। Discuss the grounds of voidable marriage, कुन अवस्थामा चाहिँ म्यारिज भोइड हुन्छ, के अरे भोइडेबल हुन्छ अथवा म्यारिजलाई भोइड गर्न सकिन्छ भनेको त्यसलाई त्यो प्रथम दृष्टिमै प्राइमा फेसी नै भोइड होइन, तर के हो भन्दाखेरि त्यहाँ पक्षले यदि त्यो म्यारेजलाई चाहिँ कन्टिन्यू गर्न चाहेन भने पक्षले चाहिँ इन्कार गरेर डिस्कन्टिन्यू गर्न सक्छ, कुन अवस्थामा हो भनेर तपाईँहरूलाई सोध्यो। अर्को चाहिँ classify the inchoate offence, inchoate offence भन्नाले के बुझ्नुहुन्छ, अपूर्ण अफेन्सेस, अपूर्ण कसुरहरू भन्नाले कस्तो कसुरलाई चाहिँ अपूर्ण कसुर भनिन्छ भनेर तपाईँहरूलाई त्यो सोध्यो। र अर्को चाहिँ इनोसेन्ट एजेन्ट, सामान्यतया यो पार्टिज टु the क्राइममा चाहिँ विभिन्न पार्टिजहरू हुन सक्छन्, त्यसमध्येको चाहिँ इनोसेन्ट एजेन्ट भनेको कस्तो प्रकारको पार्टिज हो त होइन, त्यो प्राइमरी अफेन्डर हो कि त्यो सेकेन्डरी अफेन्डर हो कि अथवा त्यो कस्तो खालको त्यसको भूमिका चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई उल्लेख गर्नुहोस् भनेर इनोसेन्ट एजेन्टको बारेमा उल्लेख गर्नलाई अथवा उसलाई कति सजाय हुन्छ अथवा उसलाई सजाय हुन्छ कि हुँदैन भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई सोध्यो। यो सामान्यतया तपाईँहरूलाई चाहिँ विभिन्न पार्टिज अफ the क्राइमबाट सोध्यो। यसरी हेर्नुभयो भने प्रश्नपत्रहरू चाहिँ तपाईँहरूले विभिन्न युनिटबाट यसरी सोध्ने गरिएको छ। सामान्यतया तपाईँहरूले चाहिँ कन्टेन्टहरू जम्मा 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 पाँचवटा प्रश्नहरूको जवाफ दिने हो, त्यसकारण सातवटा प्रश्न भनेका तपाईँलाई पर्याप्त प्रश्नहरू हुन्। त्यसकारण तपाईँहरूले मूलभूत रूपमा चाहिँ यस्ता खालका प्रश्नहरूलाई टार्गेट गरेर फेरि तपाईँहरूले पढ्दाखेरि अध्ययन गर्दाखेरि यस्ता खालका प्रश्नहरू सोधिन्छन् भन्ने कुरालाई तपाईँले आधार मानेर अनि पढ्न थाल्नुभयो भने मलाई लाग्छ तपाईँहरूले चाहिँ यी प्रश्नहरूलाई सहजै रूपमा चाहिँ तपाईँहरूले समाधान गर्न सक्नुहुन्छ भन्ने मेरो आफ्नो अपेक्षा छ। त्यसो भए यी प्रश्नहरू जुन तपाईँहरूलाई चाहिँ सोधिएका छन्, यी प्रश्नहरू चाहिँ के केबाट सोधिँदैछन् त त्यसो भए भनेर तपाईँले हेर्नुभयो भने चाहिँ विभिन्न कन्टेन्टहरू अथवा विभिन्न युनिटहरू चाहिँ फ्याकल्टी अफ लले निर्धारण गरेको छ यो क्रिमिनल लका लागि। पहिलो युनिट मूलत meaning and nature of criminal लसँग सम्बन्धित छ। मूलत 13 युनिट छन् यहाँ। त्यो 13 युनिटबाट तपाईँहरूलाई अधिकांश प्रश्नहरू चाहिँ पहिलो युनिटबाट सोधिएका छन्। अधिकांश भनेको कहिले एउटा प्रश्न, कहिले दुईवटा प्रश्न। युनिट वानबाट लगभग एउटा प्रश्न चाहिँ कन्फर्म रूपमा चाहिँ सोधिएको देखिन्छ meaning and nature of criminal लबाट, जहाँभित्र हामीले पढ्नुपर्ने कन्टेन्ट के के छ भनेर तपाईँले हेर्नुभयो भने यो फौजदारी कानुनको अर्थ र प्रकृति अन्तर्गत मूलत तपाईँहरूलाई तोकिएका चारवटा विषय छन्। त्यो चारवटा विषयलाई पनि सब डिभाइड गरिएको छ। चारवटा विषयमध्ये पहिलो विषय चाहिँ मूलत तपाईँहरूलाई तोकिएको भनेको concept, nature and classification of crime and criminal law, अपराध भन्नाले के बुझ्ने र फौजदारी कानुन भन्नाले के बुझ्ने, मूलत दुईवटा कुरा। अपराध भन्नाले के बुझ्ने, क्राइम भनेको के हो, क्राइमको प्रकृति कस्तो हुन्छ, कुन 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 कार्यलाई क्राइम भनिन्छ, कुन कार्यलाई भनिँदैन, त्यसकारण क्राइम हुनका लागि कस्तो कार्य हुन जरुरी छ भन्ने कुरा एउटा तपाईँहरूलाई त्यो जान्ने, त्यो सामान्य अवधारणा तपाईँलाई कति छ त्यो विषयमा जान्नुहोस् भनेर भन्यो सिलेबसले। त्यस पछाडि चाहिँ क्रिमिनल ल, यो फौजदारी कानुन भन्नाले के हो अथवा फौजदारी कानुनको प्रकृति कस्तो हुन्छ भन्ने कुरा तपाईँलाई चाहिँ अपेक्षा गरेर जान्नुपर्ने। त्यस पछाडि differences between crime, tort and other civil wrongs, उस्तै उस्तै सुनिने तर यिनीहरूको प्रकृति र यिनीहरूको उपयोगिता चाहिँ भिन्न भिन्नै हुने। के के हुन्? क्राइम, टर्ट, सिभिल रङ्स होइन, अपराध अथवा कसुर, त्यस पछाडि दुष्कृति र देवानी गल्तीहरू। यी उस्तै उस्तै जस्तो सुनिए तापनि यिनीहरूमा चाहिँ भास्ट डिफ्रेन्स छ। त्यस कारण यो विषयमा तपाईँहरूलाई चाहिँ भिन्नता छुट्याउनलाई सोध्यो। अर्को चाहिँ टाइप्स अफ क्रिमिनल लाइबिलिटी अथवा चाहिँ फौजदारी दायित्वका विभिन्न प्रकारहरू छन्। त्यो फौजदारी दायित्वका विभिन्न प्रकारहरूमध्ये चाहिँ मूलतः तिनवटा प्रकारका बारेमा तपाईँहरूलाई तोकियो सिलेबसमा। रिलेटिभ लाइबिलिटी भन्नाले के, स्ट्रिक्ट लाइबिलिटी भन्नाले के बुझ्ने, विकारियस लाइबिलिटी। यो लाइबिलिटी प्रायः जसो चाहिँ हरेक इक्जाममा सोधिरहेको छ। यो लाइबिलिटीको विषय कुनै न कुनै इक्जाममा तपाईँहरूलाई हरेक वर्ष चाहिँ सोधिएको विषय हो, यो एकदम महत्त्वपूर्ण विषय। त्यस पछाडि jurisdiction of criminal law, criminal लको चाहिँ जुरिस्डिक्सन नेपालमा कस्तो छ, मूलत हाम्रा संहिताहरूले गरेका व्यवस्था अथवा हाम्रो सर्वोच्चले गरेको व्याख्या अथवा इन्टरनेसनल प्र्याक्टिस, मूलत जुरिस्डिक्सनका हकमा के के छ भनेर तपाईँलाई सोध्यो। जुरिस्डिक्सनका प्रकारहरू के के छन्, जस्तो एउटा टेरिटोरियल जुरिस्डिक्सन भन्ने छ, अर्को एक्स्ट्रा टेरिटोरियल जुरिस्डिक्सन भन्ने छ, पर्सनल जुरिस्डिक्सन, युनिभर्सल जुरिस्डिक्सन र एक्स्ट्राडिसन। एक्स्ट्राडिसन अब कुनै प्रकृति, निश्चित प्रकृतिको जुरिस्डिक्सन त होइन, तर यो एउटा प्रक्रिया हो। मूलत यो जुरिस्डिक्सनको प्रयोगका क्रममा चाहिँ पालना गरिनुपर्ने एउटा प्रक्रिया हो यो एक्स्ट्राडिसन भनेको, सुपुर्दगी भनेको। त्यस कारण हामीसँग सुपुर्दगी ऐन नै छ, 2070 सालको ऐन, त्यसले चाहिँ मूलतः सुपुर्दगीका क्रियाकलापहरूलाई चाहिँ त्यसले चाहिँ नियमन गर्छ। यसरी चाहिँ तपाईँहरूलाई युनिट 1 तोकिएको छ र युनिट 1बाट तपाईँहरूलाई हरेक वर्ष एउटा प्रश्न यहाँबाट सोध्ने गरेको जस्तो देखिन्छ है, छुटाएको छैन। उस्तै परे दुईवटा प्रश्न पनि सोध्न सक्छ, तर एउटा प्रश्न मिनिमम तपाईँहरूलाई यहाँबाट सोध्न सक्छ। त्यही भएर योलाई तपाईँले कभर गर्नु भने 20 नम्बर तपाईँहरूको कभर भयो। युनिट 1लाई राम्रोसँग कभर गरियो भने 20 नम्बर कभर भयो। दोस्रो unit historical evolution of criminal law in Nepal, यहाँबाट पनि हरेक वर्ष प्रश्न नछुटाइकन, उस्तै परे कहिलेकाहीँ दुईवटा प्रश्न पनि सोध्ने, तर प्रश्नहरू चाहिँ नछुटाइकन सोध्ने गरेको छ। नेपालमा फौजदारी कानुनको ऐतिहासिक विकासक्रम कस्तो छ भन्ने विषय, यो युनिट पनि कभर गर्नुभयो भने तपाईँहरूले 40 नम्बर कभर गर्नुहुन्छ। युनिट 1 र युनिट 2बाटै तपाईँहरूले कम्तीमा पनि 40 नम्बर कभर हुन्छ। हिस्टोरिकल इभोल्युसन अफ तपाईँले क्रिमिनल लमा हेर्नुभयो भने मूलतः हाम्रो क्रिमिनल लको विकासक्रमलाई चाहिँ दुई भागमा बाँडिएको छ। एउटा कोडिफिकेसन, संहिता हुनुभन्दा अगाडिको चरण, अर्को चरण भनेको संहिताबद्ध भइसके पछाडिको चरण। मूलतः दुईवटा चरण हो। त्यसलाई चाहिँ कतिपयले 1910को मुलुकी ऐन आउनुभन्दा अघिल्लो चरण र 1910को मुलुकी ऐन आइसके पछाडि, जसलाई हामीले नेपालको पहिलो संहिताबद्ध कानुन पनि भनेर भन्छौँ, त्यो 1910को मुलुकी ऐन आइसके पछाडिको त्यसपछिको चरण, मूलतः दुईवटा चरणमा चाहिँ हामीले यो फौजदारी कानुनको चाहिँ विकासक्रमलाई छुट्याउन सकिन्छ। त्यही भएर यहाँ प्रश्नले पनि के भन्यो भन्दा क्रिमिनल ल बिफोर कोडिफिकेसन अथवा संहिताकरण हुनुभन्दा अगाडिको र त्यसपछि संहिता भइसके पछाडि। अब संहिताकरण भइसके पछाडि हामीसँग विभिन्न संहिताहरूको अस्तित्व छ, जस्तो 1910को मुलुकी ऐनको छ, 2020को मुलुकी ऐन पनि छ र त्यस पछाडि तपाईँहरूले पछिल्लो समयमा आउनुभयो भने मूलतः चारवटा संहिता र एउटा चाहिँ ऐन तपाईँहरूलाई यसरी चाहिँ हामीले निर्माण गरेका छौँ कानुनहरू। यी कुराहरूलाई तपाईँहरूले आधारमा सोधियो। त्यस कारण चाहिँ अधिकांश तपाईँहरूको चाहिँ सोध्ने चाहिँ यो बिफोर कोडिफिकेसनको आधार कुरालाई सोधिरहेको छ कि त मल्ल राजाहरू र त्यो बेलाको जयस्थिति मल्लले बनाएको कानुन, त्यस पछाडि रामशाहको नेपालको कानुनी विकासक्रममा अथवा फौजदारी कानुनको विकासक्रममा रामशाहको योगदान र केही हदसम्म मुलुकी ऐन 1910 पनि सोध्न सक्छ, अथवा चाहिँ त्यो बेलामा जङ्गबहादुर राणाको योगदान अथवा चाहिँ त्यो बेलाका तत्कालीन अवस्थाको यो मुलुकी ऐनमा अस्तित्वमा रहेका प्रावधानहरू के के छन् भनेर पनि सोधिन सक्छ। एउटा सामान्यतया त्यसरी चाहिँ सोध्ने गरेको जस्तो देखिन्छ। युनिट 3 त्यसपछि general principle of criminal law एउटा छुटाउँदै नछुटाउने प्रश्न। जेनरल प्रिन्सिपल, क्रिमिनल लको जेनरल प्रिन्सिपलबाट एउटा प्रश्न हरेक वर्ष सोधिरहेको छ। त्यही भएर यहाँसम्म आउँदाखेरि तपाईँले लगभग युनिट 1, युनिट 2 र युनिट 3 कभर गर्नुभयो भने तपाईँले 60 नम्बरको कभर गर्नुहुन्छ, किनभने एउटा प्रश्न यहाँबाट जेनरल प्रिन्सिपलबाट हरेक वर्ष सोधिरहेको छ। त्यस कारण हामीले तोकिएका 7वटा प्रिन्सिपलहरू छन् सिलेबस अन्तर्गत, त्यसबाहेक अरू प्रिन्सिपल पनि हुन सक्छन् अथवा हाम्रा यो अपराध संहिताले तोकेका केही थप सिद्धान्तहरू पनि हुन सक्छन् यो फौजदारी कानुनका, तर हामीलाई केवल यो चाहिँ सिलेबसले 7वटा सिद्धान्तलाई चाहिँ मूलभूत रूपमा अध्ययनको विषय बनाएको छ। त्यसपछि युनिट 4मा आउनुभयो भने एलिमेन्ट्स अफ क्राइम, हरेक वर्ष एउटा प्रश्न चाहिँ यहाँबाट सोधेको जस्तो देखिन्छ। एलिमेन्ट्स अफ क्राइम कि तपाईँलाई सर्ट क्वेसनमा सोधिन्छ कि त लङमा पनि सोधिन्छ। त्यही भएर युनिट 4सम्म आउँदाखेरि करिब करिब 80 नम्बर तपाईँले कभर गर्नुहुन्छ। यी धेरै महत्त्वका युनिटहरू छन्, युनिट 1देखि युनिट 4सम्मका युनिटहरू धेरै नै महत्त्वका युनिटहरू छन्। त्यस कारण यहीँबाट पनि तपाईँहरूको धेरै प्रश्नहरूको कन्टेन्ट कभर हुन्छ। अब एलिमेन्ट्स अफ क्राइममा हेर्नु भने एक्टस रियस र यसको फर्म्सहरू, एक्टस रियस भन्नाले के हो, यसका विभिन्न फर्महरू के के छन्, मेन्स रिया यसको फर्म्सहरू के छन्, अर्को डक्ट्रिन अफ कजेसन होइन, त्यसपछि डक्ट्रिन अफ ट्रान्सफर्ड म्यालिस भन्ने के हो, यी कुराहरूलाई तपाईँलाई आधार मानेर सोधिरहेको छ प्रश्न। त्यसमा युनिट 4 पनि तपाईँहरूलाई महत्त्वपूर्ण छ। त्यस पछाडिको युनिटमा आउनुभयो भने अब चाहिँ क्राइमको स्टेजेसको कुरा छ भनेको विभिन्न यो चाहिँ अपराधका चरणहरू छन्। त्यो चरणहरूमा मूलतः यो चाहिँ एउटा इन्टेन्सनको चरण, त्यसपछि प्रिपरेसनको चरण, त्यसपछि अटेम्प्ट उद्योगको चरण, त्यसपछि कम्प्लिसन, त्यसपछि क्राइम कम्प्लिट हुने चरण। मूलतः यी विभिन्न चरणहरू छन्। तपाईँहरूलाई यो फुल मार्क्स सोध्न पनि सक्छ, नसोध्न पनि सक्छ। यो चाहिँ यो स्टेज अफ क्राइममा सोधियो भने तपाईँलाई 20 नम्बरमा सोध्न पनि सक्छ अथवा तपाईँलाई तल सर्ट नोट्समा पनि सोध्न सक्ने सम्भावना एकदम बढी हुन्छ यसबाट। र अर्को इन्कोएट क्राइम भनेर यो चाहिँ अब यहाँभन्दा अगाडि पनि सोधिएको हो। इन्कोएट क्राइमलाई चाहिँ तपाईँहरूलाई 5 मार्क्स के अरे यो तल 7 मार्क्समा भनौँ न, 7.5 मार्क्स जतिमा त्यहाँ तपाईँहरूलाई चाहिँ यो सर्ट नोट्समा सोध्ने गर्छको जस्तो देखिन्छ यो। त्यसपछि पार्टिज टु the crime, क्राइमका पार्टिजहरू को को हुन्, यो पनि 20 मार्क्समा सोध्न सक्ने एकदम हाई चान्स भएको क्वेसन हो यो। यहाँ यो unit 6 meaning of parties to the crime, parties to the crime भन्नाले के बुझ्ने, त्यस पछाडि कि कुन कुन पार्टिजहरू हुन्छन् त, एउटा प्रिन्सिपल अफेन्डर हुन्छ पार्टिजमा, कुनै पनि कसुर हुनका लागि चाहिँ त्यहाँ संलग्न जुन पक्षहरू छन् ती संलग्न पक्षहरूको ग्राभिटी कति हो त्यसका आधारमा चाहिँ विभिन्न उनीहरूलाई चाहिँ भागमा वर्गीकरण गरिएको छ। पहिलो प्रिन्सिपल अफेन्डर भन्छ है, जो मेन अफेन्डर हुन्, त्यसपछि सेकेन्डरी अफेन्डर भन्छ जो मेन अफेन्डर होइनन् तर त्यो क्राइम हुनका लागि चाहिँ यिनीहरूको पनि इन्भल्भमेन्ट छ भनेर कुरा गरिन्छ। र अर्को चाहिँ corporations under corporate criminal liability, यो कर्पोरेट क्रिमिनल लाइबिलिटीमा कर्पोरेसन्सको कस्तो भूमिका हुन्छ भन्ने कुरा, संस्थाको कस्तो भूमिका हुन्छ सङ्गठनको भन्ने कुरा चाहिँ तपाईँहरूलाई सोधियो। त्यसपछि अर्को जेनरल डिफेन्स, यो चाहिँ तपाईँहरूलाई जेनरली सर्ट नोटमा सोध्ने क्वेसन हो है। जेनरल डिफेन्स यो तपाईँहरूलाई लङ क्वेसनमा अहिलेसम्म सोधेको छैन।
जस्तो concept and meaning of general defence, general defence भन्नाले के बुझ्नुहुन्छ, classification of general defence, general डिफेन्सलाई चाहिँ क्लासिफाई गरिएको छ, एक्सक्युजेबल जेनरल डिफेन्स छ अर्को, एउटा अर्को इन्टोक्सिकेसन छ र अर्को जस्टिफिएबल जेनरल डिफेन्स भनेर चाहिँ विभिन्न यसको वर्गीकरण छ, जेनरल डिफेन्सका अथवा प्रतिकारका विभिन्न वर्गीकरण गरिएको छ। त्यसपछि अब यतिसम्म चाहिँ मूलत सैद्धान्तिक पाठ हो क्रिमिनल लको। लगभग तपाईँहरूको 80 नम्बरका लागि यहाँसम्म आइरहेको छ प्रश्नहरू। मूलत 5वटा प्रश्न भनौँ न, तपाईँले 7वटा प्रश्नमध्ये 5वटा प्रश्न चाहिँ युनिट 7सम्ममा कभर भइरहेको हुन्छ सामान्यतया तपाईँले पढ्दाखेरि, अध्ययन गर्दाखेरि। त्यस कारण तपाईँले यहाँभन्दा युनिट 7सम्म मात्र पढ्नुभयो, त्यहाँभन्दा तल पढ्नु भएन भन्यो भने पनि तपाईँको 5वटा प्रश्न लगभग लगभग माथि कभर भइसक्छन्। किन गर्नुपर्ने 5वटा हो, तर सोध्ने गरेको 7वटा छन्। त्यो 7वटामा चाहिँ अब विभिन्न अफेन्सेसहरूलाई चाहिँ हाम्रो यो सिलेबसमा राखिएको छ। एउटा सम्पत्ति सम्बन्धी कसुरहरूलाई राखेको छ, प्रपर्टी अफेन्सेसहरूलाई। दोस्रो यो ज्यान सम्बन्धी कसुरलाई राखेको छ दोस्रो अफेन्सेसको रूपमा। तेस्रो अफेन्सेसको रूपमा चाहिँ करणी सम्बन्धी कसुरलाई राखेको छ। चौथो अफेन्सेसको रूपमा सामाजिक आर्थिक कसुर भनेर राखेको छ चौथो अफेन्सेसमा, जहाँ चाहिँ अर्गनाइज क्राइम, सङ्गठित अपराधहरू होइन, त्यस पछाडि चाहिँ भ्रष्टाचार लगायतका कुराहरू त्यहाँ राखेको छ, ब्याङ्किङ क्राइमहरू राखेको छ, मनी लन्ड्रिङका कुराहरू, ड्रग अफेन्सेस र साइबर क्राइम भनेर यहाँ यसलाई चाहिँ सोसियो इकोनोमिक अफेन्सेस भनेर राखेको छ, सामाजिक आर्थिक कसुरहरू। त्यस पछाडि तपाईँहरूलाई चाहिँ लिखत सम्बन्धी कसुर भनेर चाहिँ अफेन्स रिलेटेड डकुमेन्ट्स भनेर राखेको छ। मूलत तपाईँहरूले हेर्नुभयो भने युनिट 8देखि युनिट 12सम्म 5वटा कसुरहरू चाहिँ तपाईँलाई तोकिएको छ। यो 5वटा कसुरमध्ये चाहिँ एउटा कसुरबाट चाहिँ तपाईँहरूलाई 20 नम्बरको आउँछ। केही कुराहरूलाई चाहिँ तपाईँलाई सर्टमा सोध्न सक्छ, तर यो 4वटा 5वटा यो चाहिँ कसुरहरूमध्ये जुन हामीलाई यो तोकिएको छ फ्याकल्टी अफ लले, यी 5वटा कसुरमध्ये चाहिँ कुनै एउटा कसुर तपाईँलाई 20 नम्बरमा आउने सामान्यतया त्यो अभ्यास देखिन्छ, त्यस कारण त्यहाँबाट आउँछ। र अर्को चाहिँ यो तपाईँहरूलाई जुन प्रिस्क्राइब केसेस छ युनिट 13, यहाँबाट चाहिँ एउटा प्रश्न चाहिँ सोध्ने गरेको देखिन्छ। कहिलेकाहीँ नसोध्न पनि सक्छ, कुनै वर्षमा एउटा वर्षमा सोधेको पनि छैन, तर सामान्यतया यहाँबाट चाहिँ एउटा प्रश्न सोध्न सक्छ। तपाईँलाई तोकिएका मुद्दाहरू चाहिँ यहाँ 10वटा मुद्दाहरू छन्। 10वटा मुद्दाहरूमा चाहिँ यो कुनै एउटा मुद्दामा तपाईँहरूलाई चाहिँ फलानु मुद्दामा सर्वोच्च अदालतले कुन रेसियो प्रतिपादन गरेको छ अथवा कुन सिद्धान्त प्रतिपादन गरेको छ भनेर तपाईँहरूलाई यो 10वटा मुद्दामध्ये एउटा मुद्दा सोध्न सक्ने सम्भावना रहन्छ। त्यस कारण हामीले कभर गर्दाखेरि यो 10वटै मुद्दालाई चाहिँ कभर हुने गरी नै हामीले छलफल गर्छौँ। सिलेबस सामान्यतया तपाईँलाई यस्तो छ तोकिएको, 13वटा कन्टेन्टहरू छन्। 13वटा कन्टेन्टहरूमा हामीले सामान्यतया अहिले सुरुको चरणमा तपाईँहरूलाई 7 दिनको समय दिएर हामीले यो क्रिमिनल ललाई छलफल गर्छौँ, सामान्यतया दिनको 2.5 घन्टाको समयलाई दिएर। अनि त्यस दिनको 2.5 घन्टालाई दिँदाखेरि 7 दिनमा करिब करिब हामी कुनै युनिट जहाँ चाहिँ तपाईँहरूलाई 20 नम्बरका अलिकति सोध्न सक्ने प्रश्नहरूको चान्सेस एकदम हाई छ, त्यस्ता युनिटलाई अलि हामी बढी समय दिन्छौँ भने जहाँ चाहिँ सोध्न सक्ने चान्सेस एकदम कम छ त्यस्तालाई अलिकति कम समय दिएर हामीले तपाईँहरूलाई चाहिँ त्यो इक्जामलाई प्रोपोर्सनल हुने गरी नै हामीले कन्टेन्टहरूलाई छलफल गर्छौँ। कुनै पनि कन्टेन्ट हामीले छलफल गर्नलाई छुट्याउँदैनौँ, तपाईँहरूलाई परीक्षाका दृष्टिकोणले होस् अथवा नहोस् हामी छलफल गर्न सक्ने सबै कन्टेन्टलाई चाहिँ तपाईँहरूको सामु हामी छलफल गर्छौँ र अलिक प्राय परीक्षामा सोध्ने सम्भावित प्रश्नलाई चाहिँ अलिक बढी हामी प्रायोरिटी दिएर हामीले छलफल गर्छौँ। यसरी 13 युनिटको कुरालाई चाहिँ तपाईँहरूले आधार मानेर तयारी गर्नुपर्नेछ। यदि तयारी गर्यो भने मलाई लाग्छ तपाईँहरूलाई चाहिँ यो माथिका कोही ओल्ड क्वेसनलाई हेरेर त्यसपछि फुल सिलेबसलाई हेरेर तपाईँहरूले तयारी गर्नुभयो भने तपाईँहरूको तयारी चाहिँ एकदम पर्याप्त हुन्छ भन्ने हामीले अपेक्षा गर्छौँ। अब त्यसो भए हामीले क्रिमिनल लबाट कन्टेन्टहरू कभर गरिरहँदाखेरि कसरी गर्छौँ भनेर तपाईँले चाहिँ मूलत रूपमा हामीले केही एउटा रोडम्याप बनाएका छौँ। आज फागुन 10 गते हो। फागुन 10 गते हामीले कभर गर्न खोजेको युनिट 1 हो, meaning and nature of criminal law. र त्यस पछाडि हामीले क्रमबद्ध रूपमा फागुन 11 गते हामीले दुईवटा युनिट कभर गर्छौँ। त्यस पछाडि हामी बाँकी अर्को दिन बाँकी दुईवटा युनिट, त्यस पछाडि दुईवटा युनिट, त्यस पछाडि हामीले 14 गते तिनवटा युनिट कभर गरेर 15 गते दुईवटा युनिट र 16 गते एउटा युनिटलाई हामी कभर गरेर हामीले 7 दिनको समयमा क्रिमिनल लको होल कोर्सलाई कभर गर्ने प्रयास गर्छौँ। र त्यस पछाडि हामीले एक दिन थप हामीले चाहिँ परीक्षाभन्दा अगाडि तपाईँको लिन्छौँ। तपाईँहरूको त्यो सिलेबस के अरे यो परीक्षा फारम खुलेको भए तापनि तपाईँहरूको परीक्षा कहिले हो भनेर तोकिएको छैन। त्यसकारण जुन बेलामा परीक्षा तोकिन्छ तपाईँहरूको र जुन दिन परीक्षा हुन्छ त्यसको चाहिँ हामी अघिल्लो दिन तपाईँहरूलाई चाहिँ एकमुष्ट रिभिजन पनि गराउँछौँ। त्यो हाम्रो तर्फबाट तपाईँहरूलाई दिने सुविधा हो। हामीले होल कोर्स पढाइसके पछाडि तपाईँहरूलाई त्यो पढाउनु मात्र हामीले हाम्रो दायित्व ठान्दैनौँ। पढाउनु र कोर्स कभर गरिदिनु एउटा कुरा हो, तर पासै गराइदिने बनाउनु त्यो चाहिँ हाम्रो प्रमुख उद्देश्य हो लेक्स नेपालको। हामीले तपाईँहरूलाई पास गराउनका लागि कक्षा सञ्चालन गरेर आएको हो, कुनै कन्टेन्ट कभर गरिदिनु त भन्ने हाम्रो उद्देश्य होइन। हामीसँग जोडिएका प्रत्येक ले चाहिँ कम्तीमा परीक्षामा राम्रो अङ्क ल्याएर पास गरून् भन्ने हाम्रो उद्देश्य हुन्छ जहिले पनि, र त्यो उद्देश्य परिपूर्तिका लागि हामीले लेक्स नेपालले आफ्ना कक्षाहरू सञ्चालन गरेका हुन्छौँ। त्यसकारण हामीले तपाईँहरूको गन्तव्यसम्म पुर्याउने यात्रासम्म चाहिँ हामीले साथ दिन्छौँ। त्यसकारण तपाईँहरूले चाहिँ अहिले हामीले होल सिलेबस कभर गरे तापनि मूलत यो 7 दिनको अवधि लिएर हामीले परीक्षाभन्दा एक दिन अगाडि तपाईँहरूलाई चाहिँ फेरि एकपटक रिभाइज गरेर हामीले फुल सिलेबसलाई चाहिँ तपाईँहरूलाई इक्जाममा के लेख्नुपर्ने, कसरी लेख्नुपर्ने भन्ने कुरालाई अझ बढी प्रायोरिटाइज गरेर हामीले फेरि अझ अन्तिममा पनि रिभाइज गर्ने भएका कारणले गर्दा तपाईँहरूको अन्तिम त्यो परिश्रमको अन्तिम सिँढीसम्म पनि हामीले साथ दिने भएको कारणले गर्दा धेरैको अनुभव चाहिँ परीक्षा केन्द्रितमा हुँदाखेरि चाहिँ हामीलाई अलिक सहज भयो भन्ने खालको चाहिँ हामीले त्यो फिडब्याक पाएका कारणले गर्दा त्यो हिसाबले चाहिँ हामीले अहिले सुरुको अवधि 7 दिन र त्यस पछाडि हामीले थप एक दिनको समय तपाईँहरूलाई छुट्याएर 8 दिन दिएर हामीले यसरी क्रिमिनल लको विषयलाई हामीले कभर गर्छौँ। तपाईँहरूलाई यहीँनिर मैले भन्नुपर्ने कुरा, यो क्रिमिनल लको अथवा चाहिँ हामीले थ्योरिटिकल विषयहरूलाई हामीले यो साँझको समयमा बेलुकी 6देखि 8:30 बजेको समय, 2.5 घन्टाको समयलाई लिएर हामी छलफल अगाडि बढाउँदैछौँ भने यो मुटकोटको विषय जुन छ त्यो मुटकोटको विषयलाई चाहिँ हामीले बेलुकाको कुनै समयमा त्यसलाई समावेश नगरिकन हामीले बिहानको समयमा समावेश गर्ने प्रयास गर्नेछौँ। त्यो बिहानको समय चाहिँ बिहान हाम्रा लागि अब अहिले टेन्टेटिभ हामीले बिहान 8देखि 10 बजीसम्ममा हामीले बिहान कभर गर्छौँ हरेक दिन भनेर भनेका छौँ। तर त्यो हरेक दिन भनेको चाहिँ त्यो चुनाव पछाडि चाहिँ सुरु गर्दैछौँ हामीले। त्यो चाहिँ बिहानको क्लास, बेलुकाको क्लास त अब आजबाट प्रारम्भ भइसके, तर बिहानको क्लास जुन क्लासमा चाहिँ हामीले मुटकोट छलफल गर्नेछौँ त्यो चाहिँ बिहानमा हामी सुरु गर्नेछौँ। बिहानमा 2 घन्टाको रेगुलर हाम्रा क्लासेसहरू चाहिँ बिहानमा सञ्चालन हुनेछन्। सम्भवतः त्यो चुनाव पछाडि अब 21 गते चुनाव भइसके पछाडि हामी सम्भवतः 24-26 गतेको आसपासबाट हामी त्यो सुरु गर्दैछौँ। त्यस कारण त्यसका लागि तपाईँहरूले एकचोटि होल कोर्स हाम्रो पर्चेस गर्नुभएको छ तपाईँहरूले भने मुटकोटका लागि छुट्टै तपाईँहरूले पेमेन्ट गरेर तपाईँहरूले क्लास अगाडि बढाइराख्नु परेन। यी सबै कोर्सलाई कभर गर्ने गरी नै हाम्रो होल प्याकेज तपाईँहरूका लागि बनेको छ। र जसले चाहिँ होइन अब मेरो मुटकोट मात्रै बाँकी छ, मेरा सबै कभर भइसकेका छन् भन्ने तपाईँलाई कसैलाई लाग्छ भने तपाईँहरूले मुटकोटको मात्रै प्याकेज तपाईँहरूले चाहिँ त्यो किनेर खरिद गरेर त्यस पछाडि चाहिँ हाम्रा क्लासेसहरूमा तपाईँ जोड्न सक्नुहुन्छ। मूलत हाम्रा क्लासेसहरू चाहिँ तपाईँहरूलाई यो कुन माध्यमबाट तपाईँहरूले अहिले क्लास जोडिराख्नु भएको छ अथवा कहाँबाट तपाईँहरूले चाहिँ यो लिङ्क पाउनु भएको छ, यी तपसिलका विषयहरू हुन्। सामान्यतया हाम्रा क्लासेसहरू चाहिँ लेक्स नेपाल एपबाट सञ्चालन हुन्छन्। लेक्स नेपाल एप तपाईँहरूले यो मोबाइलमा अथवा चाहिँ तपाईँले कम्प्युटरमा सबैतिर डाउनलोड गर्न मिल्छ। त्यस कारण तपाईँहरूले चाहिँ सबै सिस्टममा तपाईँले डाउनलोड गर्न मिल्छ। अनि त्यो एपमा तपाईँ जानुभयो भने मूलत त्यहाँ एलएलबी सेकेन्ड इयर भन्ने हाम्रो छुट्टै फोल्डर बनेको छ त्यो लेक्स नेपाल एपमा। अनि त्यो लेक्स नेपाल एपमा बनेको जुन फोल्डर छ त्यहाँभित्र नै हाम्रा हरेक दिनका कक्षाहरूको भिडियो रेकर्डिङ त्यहाँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भने सँगसँगै नोट पनि तपाईँले त्यहाँ प्राप्त गर्न सक्नुहुन्छ। हामीले यहाँ पढाएका हरेक कन्टेन्टका विषयका नोटहरू हामीले त्यसैमा अपलोड गरिदिन्छौँ। त्यसमा कुनै प्रिन्ट गर्ने सुविधा चाहिँ हुँदैन, तपाईँहरूले अनलाइनै हेर्ने हो, त्यो पढ्दाखेरि चाहिँ अनलाइन हेर्ने हो। र सम्भवतः हाम्रो कक्षाहरू सबै सकिए पछाडि अन्तिममा हामीले चाहिँ यदि कम्पाइल गरेर हामीले त्यो सम्भव भयो भने हामी कम्पाइल गरेर तपाईँहरू जसले भर्ना गर्नुहुन्छ अथवा चाहिँ जसले बाई गर्न चाहनुहुन्छ भनौँ न, भर्ना गरिसके पछाडि सबै कन्टेन्ट भइहाल्यो, तपाईँहरूले त्यसका चाहिँ एडिसनल कस्टको रूपमा चाहिँ तपाईँहरूले प्रिन्ट गर्नुहुन्छ भने हामी त्यो सुविधा चाहिँ सबै हाम्रो कोर्स भ्याइसके पछाडि मात्रै दिन्छौँ। त्यस कारण हामीले अहिले क्लास चलिरहेको बेलामा चाहिँ तपाईँहरूले प्राप्त गर्ने सुविधा भनेको हाम्रा एपबाट क्लास लाइभ लिन पाउनुभयो। लाइभ क्लास कुनै दिन छुट्यो भने पनि केही समस्या भएन, तपाईँले छुटेका क्लासहरूलाई तपाईँले आफ्नो समय अनुकूल तपाईँहरूले पढ्न पाउनुभयो, किनभने हाम्रा हरेक क्लासेसहरू चाहिँ रेकर्ड भएर बस्छन् यही क्वालिटीमा, त्यही लेक्स नेपाल एपमै रेकर्ड भएर बस्छन्। त्यो एलएलबी सेकेन्ड इयर भन्ने फोल्डरभित्र तपाईँ जानुभयो भने लेक्स नेपाल एपमा त्यो फोल्डरभित्रै हाम्रो हरेक कक्षाहरूको भिडियो रेकर्डिङ पनि हुन्छ, नोटहरू पनि त्यही हुन्छ। अनि त्यस पछाडि हामीले अरू छलफल गरेका कन्टेन्टहरू अथवा चाहिँ अरू आवश्यक पर्ने सामग्रीहरू पनि हामीले त्यहीँ अपलोड गरेर तपाईँलाई राखिदिएका हुन्छौँ। त्यो भइसके पछाडि तपाईँहरूलाई कन्टेन्ट चाहिँ इनफ हुन्छ। तपाईँहरूले त्यति कुराहरू तपाईँले कन्ज्युम गर्नुभयो भने परीक्षाका लागि मात्र होइन, जीवनका लागि पनि पछि तपाईँ लिगल फिल्डमै रहँदाखेरि पनि तपाईँहरूलाई काम लाग्ने विषयहरू चाहिँ हामीले त्यहाँ राखिदिएका हुन्छौँ। त्यस कारण त्यो हिसाबले तपाईँहरूले तयारी गरेर आफ्ना कक्षाहरूलाई चाहिँ नियमित रूपमा अगाडि बढाउन सक्नुहुन्छ। र यो अवधिमा मूलत हाम्रा 3 दिनका कक्षाहरू चाहिँ हामीले निःशुल्क रूपमा उपलब्ध गराएका छौँ तपाईँहरूलाई। मूलत आज, भोलि र पर्सि यो 3 दिनका कक्षाहरूमा तपाईँहरूले भर्ना गरिराख्नु परेन, भर्ना नगरिकन पनि तपाईँहरूले हाम्रा कक्षाहरूमा समावेश भएर तपाईँहरूले हाम्रा कक्षाहरूलाई चाहिँ सुन्न सकिन्छ, पढ्न सकिन्छ। र हाम्रा कक्षाहरू सामाजिक सञ्जालमा पनि लाइभ गइरहेका छन्। त्यो सामाजिक सञ्जाल मूलत फेसबुकमा हामी लाइभ छौँ, Facebook Lex Nepal Institute of लको आधिकारिक फेसबुक पेजमा हामी लाइभ छौँ 3 दिनको क्लाससम्म। र त्यस पछाडि हामी युट्युब च्यानलमा पनि लाइभ छौँ, के अरे लाइभ गएका छौँ। त्यस कारण तपाईँले यो दुइटै मिडियमबाट तपाईँले हाम्रा क्लासेसहरूमा सहभागी हुन सक्नुहुन्छ। यो 3 दिनको चाहिँ हामीले तपाईँहरूलाई चाहिँ दिएको यो सुविधा हो। मूलत तपाईँहरूले चाहिँ यी कन्टेन्टहरूलाई चाहिँ कन्ज्युम गर्नुहोस् र तपाईँहरूले आफ्ना परीक्षा तयारीलाई उत्कृष्ट बनाउनुहोस् भन्ने उद्देश्यलाई परिपूर्ति गर्नका लागि।